हितोपदेशको पुस्तक अध्याय 22। धेरै धन सम्पत्तिभन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ। सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो। धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउनुहुने परमप्रभु नै हुनुहुन्छ। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यसैतिर जान्छ र दुःख भोग्छ। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। दुष्टका मार्गहरूमा काँडा र पासाहरू लुकिरहेका हुन्छन्, तर जसले आफ्नो प्राणको रक्षा गर्छ त्यो त्यस्ता कुराहरूदेखि टाढै रहन्छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। दुष्टता रोप्नाले सङ्कष्टको कटनी गर्छ र त्यसको जोगको लट्ठी नष्ट हुनेछ। उदार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। गिल्ला गर्नेलाई बाहिर निकालिदिनुहोस् र खिचोमा मेटिन्छ। कलह र अपमान टुङ्गिन्छन्। जसले हृदयको शुद्धता रुचाउँछ त्यसको बोली वचन अनुग्रह सहितको छ, जसको लागि राजा पनि मित्र हुनेछ। परमप्रभुको आँखाले ज्ञानको हेरचाह गर्छ, तर अविश्वासका वचनहरूलाई उहाँले विफल गराउनुहुन्छ। अल्छीले भन्छ, बाहिर एउटा सिंह छ, अथवा गल्लीहरूमा गएँ भने मेरो हत्या हुनेछ। व्यभिचारीको मुख एक गहिरो खाडल हो, परमप्रभुको क्रोधमा पर्नेहरू त्यसमाथि जाकिनेछन्। बालकको हृदय मूर्खताको बन्धनले जेलिएका हुन्छन्, तर ताडनाको वेदले उसलाई त्यो टाढा भाग्नेछ। आफ्नो सम्पत्ति बढाउन गरिबहरूमाथि थिचोमिचो गर्ने र धनीलाई उपहारहरू दिने दुवै व्यक्ति दरिद्र बन्नेछन्। बुद्धिमानका उखानहरू। बुद्धिमानको उखानहरूमा ध्यान दिएर सुन र मैले सिकाएका कुराहरूमा तैँले मन लगा, किनभने ती कुराहरू तेरो हृदयमा राखिस् भने अनि ती सबै तेरा ओठमा तयार रहन्छन् भने त्यो मनोहर हुन्छ। तेरो भरोसा परमप्रभुमा होस् भनेर यो कुरा आज म तँलाई सिकाउनेछु, तँलाई नै सिकाउनेछु। के मैले तेरो लागि 30वटा नीति वचन लेखिदिएको होइन र? सल्लाह र ज्ञानका वचनहरू आफूलाई पठाउनु हुने कहाँ तैँले उचित जवाफहरू दिन सक भनेर मैले तँलाई सत्य विश्वसनीय वचनहरू सिकाएको होइन र? तिनीहरू असहाय छन् भन्दैमा गरिबमाथि शोषण नगर र दीनहीनलाई अदालतमा पेल्ने काम नगर, किनभने परमप्रभुले तिनीहरूको मुद्दा आफ्नो हातमा लिनुहुनेछ र तिनीहरूलाई लुट्नेहरूलाई उहाँले लुट्नुहुनेछ। गरम मिजाजको मानिसलाई मित्र नबना, शीतमिति रिसाउने मानिससँग सङ्गत नगर, नत्र त त्यसको चाल तैँले सिक्लास् र आफै पासोमा पर्लास्। बन्धनमा आफ्नो हात नहाल अथवा अर्काको ऋणको जमानी नबस। यदि तँसँग तिर्ने उपाय छैन भने त सुतेको खाट समेत तँबाट खोसिनेछ। प्राचीन सात सिमानाको ढुङ्गो नहटा जो तेरो पुर्खाहरूले खडा गरेका हुन्। आफ्नो काममा सिपालु हुने मानिसलाई त देख्दछस्, त्यसले राजाहरूका सामु सेवा गर्नेछ, त्यसले नचिनेका मानिसहरूको सेवा गर्ने छैन। आमेन।